जब तपाईँले गोप्य गोप्य ठाउँमा कसैले नदेखे भने परमेश्वरको डरमा रहेर काम गर्नुहुन्छ, परमेश्वरको डरमा रहेर बोल्नुहुन्छ, परमेश्वरको डरमा रहेर इमान्दारी भएर सेवा गर्नुहुन्छ, जे जिम्मा पाउनुहुन्छ परमेश्वरको डर र भय अनुसार, चाहे जागिर होस्, जब होस्, काम होस्, कार्य होस्, जहाँ पनि उहाँको डर राखेर काम गर्नुहुन्छ नि, त्यो पवित्रता हो। प्रियहरू, welcome छ आजको यस वचनको भिडियोमा। आज फेरि म यहाँहरूको बिचमा पवित्र जीवनको रहस्यलाई लिकन आएको छु। प्रिय मण्डली, आज म तपाईँलाई एउटा गहिरो सत्यता सेयर गर्नु चाहन्छु। पवित्र जीवन बाहिरी देखावटी जीवन होइन, भित्री जीवनको परिणाम हो। भित्री जीवन जिउने शैलीको एउटा परिणाम हो। पवित्रता भनेको केवल गलत नगर्नु मात्र होइन। पवित्रता भनेको परमेश्वरसँग यति नजिक हुनु हो कि पापको आकर्षणलाई, पापको गन्धलाई कमजोर बनाउनु, काम नलाग्ने बनाउनु चाहिँ पवित्रताको जीवन हो। पहिलो पत्रुस 1:15 र 16 भन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। प्रियहरू, यो एउटा सुझाव होइन, यो एउटा यस्तो आज्ञा अनि यस्तो बोलावट हो जुन परमेश्वरको बोलावट हो। परमेश्वरले हामीलाई उद्धार मात्रै दिनु भएन, तर उहाँले हामीलाई पवित्र जीवन जिउन बोलाउनु भएको छ। हामी पवित्रताको जीवनमा जिएर बाँचेको उहाँ हामीलाई चाहनुहुँदछ। त्यसैले गर्दा उहाँ भन्नुहुन्छ कि परमेश्वरमा पवित्रताको जीवन जिउ भनिकन उहाँ हामीलाई आज्ञा दिनुहुँदछ। पत्रुस पनि हिब्रू 12:14 भन्छ नि, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्नु सक्दैन। प्रिय, परमेश्वरलाई देख्नु चाहना हामी राख्छौँ भने, परमेश्वरसँग जिउने र परमेश्वरको इच्छामा हिँड्ने चाहना हामी राख्छौँ भने, हामीले एउटा काम के गर्नुपर्छ भन्दा हामी पवित्रतामा जिउने व्यक्ति हुनु जरुरी छ। हामी पवित्रतामा जिएनौँ भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। यसको अर्थ यही हो कि पवित्रता बिना हाम्रो आत्मिक आँखा खोल्दैन, पवित्रता बिना परमेश्वरको उपस्थितिको हामी अनुभव गर्नु सक्दैनौँ। अनि आज धेरै विश्वासीहरू शक्ति खोज्छन्, आज धेरै विश्वासीहरू अभिषेक खोज्छन्, आज धेरै विश्वासीहरू सेवा गर्न खोज्छन्, आज धेरै विश्वासीहरू पवित्रता बिना अगाडि बढ्न खोज्छन्। त्यही भएर उनीहरू जहिले पनि पछाडि डाउन भइराखेका हुन्छन्। तर सुन्नुहोस्, पवित्रता नै शक्तिको मूल हो। यदि कुनै पनि विश्वासी पवित्रताको जीवन जिउँदैन भने उसको वरदान कामको योग्य आउँदैन, उसको जीवनशैली कामको योग्य आउँदैन, उसको जीवनको कुनै पनि कुरा सङ्कट र कष्टमा परिणत हुन सक्छ। किनभने उसको वरदान चम्किन सक्दैन, उसको विश्वास चम्किन सक्दैन, उसको बोलावट चम्किन सक्दैन। तर उसले जिउनु पर्ने हरेक पलमा चाहिँ एउटै कुरा हो, पवित्रताको जीवन। अनि पवित्रता बिना आवाज ठुलो त हुनु सक्ला, तर अधिकार एकदम कम्ती हुन्छ र अधिकारै हुँदैन। अनि पवित्रता बिना गतिविधि धेरै हुन सक्ला, सेवा सङ्गति यता यताउता होइन, देखावटीपनहरू भएर जानु सक्छ, तर आत्मिक फल, पवित्र आत्माको फल चाहिँ शून्यता हुँदछ। त्यसैले गर्दा पवित्रता क्रिस्चियन जीवनमा धेरै महत्त्वपूर्ण छ। यूहन्ना 15:4 र 5 येशू आफैले भन्नुहुन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रिय, यहाँ प्रभु येशू आफै भन्नुहुन्छ कि यहाँ यति गहिरो रहस्य छ कि ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यो आफैले फल दिनु सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरू केही पनि गर्न सक्दैनौ भनेर येशूले बताउनु हुँदछ। अनि पवित्र जीवनको पहिलो रहस्य भनेको चाहिँ पवित्रतामा जिउनुको पहिलो रहस्य नै येशूमा रहनु, यानि कि उहाँको इच्छामा जिउनु र उहाँमा रहनु हो। अनि पवित्रता चाहिँ आफ्नो बलले आउने कुरा होइन, पवित्रता चाहिँ आफ्नो चाहनाले आउने कुरा होइन, पवित्रता चाहिँ आफ्नो उद्देश्य र योजनाले आउने कुरा पनि होइन। पवित्रता चाहिँ परमेश्वरसँग निरन्तर सङ्गतिमा, निरन्तर उहाँको उपस्थितिमा, निरन्तर उहाँको इच्छामा, निरन्तर उहाँको योजनामा जिउँदाखेरि क्रमशः पवित्रताले हाम्रो जीवनमा काम गर्दै जाने प्रक्रिया हो। जसरी हाँगा बोटमा नरही फल फलाउन सक्दैन, त्यसरी नै विश्वासी यदि येशू ख्रीष्टमा रहेन भने, विश्वासी यदि उहाँको चेला उहाँको इच्छामा रहेन भने, येशू ख्रीष्टमा रहेन भने फलवन्त जीवन जिउनु सक्दैन। अब प्रश्न उठ्छ, पवित्र जीवन कसरी सम्भव हुन्छ त? पवित्रताको जीवन कसरी सम्भव हुन सक्छ त? नम्बर 1, परमेश्वरको वचनले मनलाई शुद्ध पार्छ। हामीले जहिले पनि याद के गर्नुपर्छ भने परमेश्वरको वचनले हाम्रो मनलाई शुद्ध पार्ने काम गर्छ। यदि परमेश्वरको वचनले हाम्रो मनलाई शुद्ध पार्ने काम गर्छ भने हामी उहाँको वचनमा रहनु जरुरी छ। भजन 119:9 पदले भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो। यदि कोही व्यक्ति आफ्नो चालचलन, आफ्नो विचारमा चोखो रहन सक्छ भने त्यो व्यक्ति परमेश्वरको वचनमा, परमेश्वरको वचन अनुसारको जीवन बिताएर नै चोखो रहन सक्छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने यहाँ एउटा कुरा चाहिँ के छ भने आफ्नो चालचलनलाई चोखो राख्नु छ, आफ्नो आनीबानीलाई चोखो राख्नु छ, पवित्र राख्नु छ भने हामी उहाँको इच्छा अनुसारको जीवन बिताएर मात्रै सम्भव छ। भजन 119:11 जसरी दाउद राजाले भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रियहरू, हाम्रो परमेश्वरको विरुद्ध हामी नजाने हो भने हामीले एउटा काम गर्नुपर्छ कि हाम्रो हृदयमा उहाँको वचन हुनु जरुरी छ। जब उहाँको वचन हाम्रो हृदयमा हुन्छ नि, हामी जसरी पनि सुरक्षित भएर उहाँको इच्छामा काम गर्नु सक्दछौँ। त्यही भएर दाउदले भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा के गरेको छु रे? सुरक्षित राखेको छु। आज हामीले उहाँको वचनलाई जब हृदयमा सुरक्षित राख्छौँ अनि सुरक्षित साथ हृदयमा राखेको वचनले नि हामी पापबाट टाढा रहन्छौँ, पापबाट अलग रहन्छौँ, खराब इच्छाबाट अलग रहन्छौँ र उहाँको इच्छामा जीवन बिताउन थाल्छौँ। अनि यो चाहिँ गहिरो सत्य हो। वचन बिना पवित्रता टिक्दैन, वचन बिना को सत्यता पनि टिक्दैन, वचन बिनाको उहाँको उपस्थिति पनि हामी पाउनु सक्दैनौँ। किन? किनकि पाप सबैभन्दा पहिला व्यवहारमा होइन, सोचमा प्रवेश गर्छ। जसरी आदम र हव्वाको सोचमा पाप प्रवेश गरेपछि फल खाएर उनीहरूले के गरे? पाप गरे। मानिसको शरीरभन्दा पहिले उसको मन कब्जा हुन्छ। मन कब्जा भएपछि शरीरमा देखिने हो परिणाम चाहिँ। त्यसैले वचनले मन धुनुपर्छ, वचनले मनलाई सफा गर्नुपर्छ, शुद्ध पार्नुपर्छ र इच्छालाई साँचो दिशामा हामीले ल्याउनु र लानुपर्छ। यदि तपाईँले वचनमा समय दिनु भएन भने, वचन अध्ययनमा प्रार्थनामा समय दिनु भएन भने संसारको आवाजले, संसारको ढाँचाले, संसारको सिद्धान्तले आत्मा भरिन थाल्छ, विचार भरिन थाल्छ र परमेश्वरको उपस्थितिविहीन मानिस जिउन थाल्छ। तर जब वचनले मन भरिन्छ, वचनले आत्मा भरिन्छ, भित्रदेखि पवित्रताको सामर्थ्य र परमेश्वरको इच्छामा जिउने इच्छा जाग्नु थाल्दछ। उहाँको इच्छामा हिँड्ने, उहाँको इच्छामा जिउने कुराहरू मानिसले खोज्नु थाल्दछ। नम्बर 2, पुरानो स्वभाव क्रुसमा टाँगिएको छ। एक्ज्याक्ट सत्य हो प्रिय। हाम्रो पुरानो मनुष्यत्व, पुरानो विचार सबै कलवरी क्रुसमा टाँगिसकेको छ। गलाती 5:24 भन्छ नि, तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। आमेन। सुन्नुभयो होला नि प्रिय, जब हामी ख्रिस्टका हौँ भने, ख्रिस्टमा जिउने व्यक्ति हौँ भने हामीले हाम्रो लालसा, हाम्रो विचार, हाम्रो स्वभाव सबलाई येशू ख्रिस्टसँगै क्रुसमा टाँगिसकेका छौँ। अब उपरान्त हामी जिउँदैनौँ, ख्रिस्ट हामीभित्र जिउनुहुन्छ। अनि पवित्र जीवनको अर्को रहस्य नै यही हो कि पवित्रता आत्माको अनुशासनले, आत्मा समर्पणले हाम्रो जीवनमा राज गर्नु थाल्दछ। अनि पुरानो मलाई क्रुसमा टाँगेर हामी ख्रिस्टको जीवन, ख्रिस्टभित्र म भएर जिउनु थाल्दछौँ। हामी प्रार्थना गर्छौँ, तर कहिलेकाहीँ पुरानो बानीलाई मार्न चाहँदैनौँ भने यो पनि गल्ती हो।
त्यसैले गर्दा हामी प्रार्थना गर्नुपर्छ कि हामीले पुरानो जीवनलाई मारेर नयाँ जीवन जिउन सिक्नु पर्दछ। हामी परमेश्वरलाई प्रेम गर्छौँ तर नियन्त्रण गर्न चाहँदैनौँ, नियन्त्रणमा छोड्नु चाहँदैनौँ, यानि कि पवित्र आत्माको नियन्त्रणमा हामी रहनु चाहँदैनौँ। यो चाहिँ गल्ती हो। तर क्रुसमा जब वास्तविकता हामीले क्रुसमा व्यक्त गर्छौँ, वास्तविकता उहाँको इच्छामा हामी व्यक्त गर्छौँ, मेरो इच्छा होइन तपाईँको इच्छा भनेर हामी उहाँको इच्छा पुरा होस् भनेर हामी सुरु गर्छौँ नि, अनि येशूको रगतले हाम्रो सबै पापलाई धोइदिनुहुन्छ, हामीलाई शुद्ध पार्नुहुन्छ। किनभने हामीले पश्चाताप गर्छौँ, आफूलाई सुधार्छौँ, शुद्ध पार्छौँ, हामी पवित्र जीवन जिउन थाल्छौँ। अनि क्रुसले पुरानो स्वभावलाई, पुरानो शासनलाई, पुरानो नीति नियम सबलाई तोडिदिन्छ र पवित्र जीवनको मार्गमा आत्मसमर्पण गर्न उहाँको इच्छामा जिउन हामीलाई अगुवाई र सहायता गर्छ। नम्बर 3, पवित्र आत्माको नेतृत्वमा जिउनु। यो अति महत्त्वपूर्ण छ। हामी आफ्नो विचारमा जिउँछौँ, आफ्नो सोचाइमा जिउँछौँ, आफ्नो चाहनामा जिउँछौँ, तर हामीले ख्याल गर्नुपर्छ कि हामी पवित्र आत्माको नेतृत्वमा, पवित्र आत्माको अगुवाईमा हामी जिउने विश्वासी बन्नु जरुरी छ। गलाती 5:16 भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँडेर पापमय स्वभावका लालसा पुरा नगर। परमेश्वरको एउटै चाहना छ कि पवित्र आत्माद्वारा हिँड्नु, पवित्र आत्माको अगुवाईमा चल्नु, पवित्र आत्माको इच्छामा हिँड्नु अनि पापमय स्वभाव र लालसाबाट बाहिर निस्किनु चाहिँ परमेश्वरको इच्छा र चाहना हो। ध्यान दिनुहोस्, यस खण्डले भन्दैन शरीरसँग लडेर हिँड, तर यस खण्डले भन्छ आत्मामा हिँड, पवित्र आत्माको अगुवाईमा हिँड। यो नै ठुलो रहस्य हो। हामी आफ्नो विचारमा हिँड्ने होइन, हामी आफ्नो सोचमा हिँड्ने होइन, हामी आफ्नो योजनामा हिँड्ने होइन, हामी आफ्नो लक्ष्यमा हिँड्ने होइन, हामी उहाँको पवित्रतामा, उहाँको धार्मिकतामा अनि उहाँको आत्माको अगुवाईमा हिँड्ने व्यक्ति बनिनु पर्दछ। अनि यो नै पवित्र आत्माको शक्ति, सामर्थ्य र आत्मिक उपस्थितिको विजय हो। तपाईँले केवल राम्रो बन्ने प्रयास गरेर मात्रै पुग्दैन। तपाईँ र म रूपान्तरण हुनु र परिवर्तन हुनु अति नै आवश्यक हुन्छ। अनि उहाँले हृदयलाई दोष मात्र बोध गराउनुहुन्न, तर परिवर्तन पनि गराउनुहुन्छ हृदय। उहाँले केवल पाप देखाउनु मात्रै हुन्न, तर उहाँले त्यो पापलाई छोड्ने सामर्थ्य र शक्ति पनि हामीलाई दिनुहुन्छ। जब पवित्र आत्माले जीवनलाई अगुवाई दिनुहुन्छ, जीवनलाई अगुवाई गर्न सहायता गर्नुहुन्छ, तब मानिसको बोली राम्रो हुन्छ, व्यवहार शुद्ध हुन्छ, अनि नजर र उहाँको इच्छामा जिउने सबै कुराहरू पवित्रता र उहाँको इच्छा अनुसारको हुन्छ। अनि गोप्य जीवन पनि शुद्ध जीवनको हुन्छ, उहाँको इच्छाको जीवन हुन थाल्छ। नम्बर 4, गोप्य जीवन नै वास्तविक जीवन हो। मत्ती 6 अध्यायमा बार बार येशू ख्रिस्टले भन्नुहुन्छ गोप्यतामा भन्ने वर्डलाई चलाउनु भएको छ। गोप्यमा प्रार्थना, गोप्यमा दान, गोप्यमा उपवास। प्रार्थना पनि गुप्तमा गर्नु भन्नुभएको छ, उपवास पनि गुप्तमा गर्नु भन्नुभएको छ र दान दिँदा पनि गुप्तमा दिनु भन्नुभएको छ। त्यसैले गर्दा हामी जे गर्छौँ गोप्यको वास्तविकताभित्र, गुप्तको वास्तविकताभित्र हामीले जिउनुपर्छ। किन? किनभने मानिसले देख्ने जीवनभन्दा परमेश्वरले देख्ने जीवन धेरै आशिषमय र उहाँको इच्छाको जीवन असल हुँदछ र महत्त्वपूर्ण हुँदछ। बाहिरको सेवा राम्रो हुनसक्छ, तर भित्रको जीवन कमजोर भयो भने त्यो आत्मिक जीवन होइन प्रिय, त्यो पवित्रता हराएको जीवन र उहाँको इच्छा गुमाएको जीवन हो। त्यसैले गर्दा पवित्र जीवनको परीक्षा पुलपिटमा होइन, घरमा देखिन्छ। पवित्रताको जीवनको परीक्षा चाहिँ पुलपिटमा, स्टेजमा होइन, घरमा देखिन्छ, एक्लै हुँदा देखिन्छ है, कसैले नदेख्दा देखिन्छ। फोनको स्क्रिन अगाडि जब आउँछ नि, त्यति बेला पवित्रताको कुराहरू चाहिँ देखिन थाल्छ। किनभने अब तपाईँ के हेर्नुहुन्छ, के सुन्नुहुन्छ, त्यसले पनि पवित्रता झल्काउँछ। कसैले सम्झाइरहँदा होइन, आफूले आफूलाई नियन्त्रण गर्ने क्षणमा पवित्रताको कुराहरू देखिन थाल्छ। त्यसैले गर्दा साँचो पवित्रता भनेको गोप्य ठाउँमा परमेश्वरको डर राख्नु हो। जब तपाईँले गोप्य गोप्य ठाउँमा कसैले नदेखे भने परमेश्वरको डरमा रहेर काम गर्नुहुन्छ, परमेश्वरको डरमा रहेर बोल्नुहुन्छ, परमेश्वरको डरमा रहेर इमान्दारी भएर सेवा गर्नुहुन्छ, जे जिम्मा पाउनुहुन्छ परमेश्वरको डर र भय अनुसार, चाहे जागिर होस्, जब होस्, काम होस्, कार्य होस्, जहाँ पनि उहाँको डर राखेर काम गर्नुहुन्छ नि, त्यो पवित्रता हो प्रिय। नम्बर 5, पवित्रता प्रेमबाट जन्मन्छ। यदि पवित्रता हाम्रो जीवनमा चाहिन्छ भने पाँचौँ कुरा भने चाहिँ पवित्रता चाहिँ प्रेमबाट मात्रै जन्मिन सक्छ।
रोमी 12:1 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। सुन्नुहोस् प्रिय, पवित्रता डरले मात्र टिक्दैन, पवित्रता प्रेमले मात्रै टिक्न सक्छ। पवित्रता प्रेमद्वारा टिकाउन सकिन्छ र टिक्छ। जब म परमेश्वरलाई साँचो प्रेम गर्छु, म उहाँलाई दुःख दिन चाहन्न, उहाँलाई सताउन चाहन्न, उहाँको इच्छा विपरीत जिउन चाहन्न, किनभने म परमेश्वरलाई प्रेम गर्छु नि त। परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरलाई दुःख दिँदैन, परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरलाई घृणा गर्दैन, परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरको आज्ञा विपरीत जिउँदैन, परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरको दान वरदान, परमेश्वरको आत्माको अगुवाई, परमेश्वरको आत्माको निर्देशनलाई इन्कार गर्दैन, किनभने परमेश्वरको आदरमा चल्नु सिक्छ, किनभने उसले परमेश्वरको पवित्रतालाई बुझेको छ। जब म उहाँको उपस्थितिलाई प्रेम गर्छु, म पापसँग खेल्दिनँ, म उहाँको इच्छासँग, उहाँको उपस्थितिसँग खेल्नु थाल्छु। जब म उहाँको आवाजलाई प्रेम गर्छु नि, म संसारको आवाजभन्दा उहाँको आवाजलाई रोज्छु। संसारको आवाज, संसारको कुराहरू मलाई मन पर्दैन, तर उहाँको आवाज र उहाँको उपस्थिति मलाई मन पर्न थाल्छ, किनभने मैले उहाँको आवाजलाई सुनेको हुन्छु। त्यसैले पवित्र जीवनको गहिरो रहस्य नियम होइन। पवित्र जीवनको गहिरो रहस्य भनेको प्रभु येशूसँगको सम्बन्ध हो, प्रभु येशूमा हुनु हो। अनि धर्मले डर दिन सक्छ, धर्मले कतिचोटि नियमले बाँधेर राख्न सक्छ, तर सम्बन्धले रूपान्तरण दिन्छ र परिवर्तन गरिदिन्छ, ट्रान्सफर्मेसन आउँछ जीवनमा। त्यसैले गर्दा व्यवस्थाले रोक्न सक्छ, तर प्रेमले तपाईँ र मेरो जीवनमा शुद्धता ल्याउनु सक्छ प्रियहरू। त्यही भएर अन्तिममा भन्छु, आज परमेश्वर तपाईँलाई बोलाइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, मेरो सन्तान, मेरो छोराछोरी, तिमीहरूले सामान्य जीवनको लागि तिमीहरूलाई बोलाइएको छैन, तिमीहरू मेरो पवित्रताको लागि, मेरो पवित्रतामा जिउनको लागि बोलाइएको छौ भनेर परमेश्वर आफै भन्नुहुन्छ। त्यही भएर पवित्र जीवनको रहस्य यही हो, येशूमा रहनु, वचनलाई हृदयमा राख्नु, पुरानो स्वभावलाई क्रुसमा चढाउनु, पवित्र आत्मामा हिँड्नु र उहाँको इच्छामा चल्नु, गोप्य जीवनमा परमेश्वरको डर र भय राख्नु, सबैभन्दा बढी परमेश्वरलाई सम्पूर्ण हृदयले, सम्पूर्ण समझले, शक्तिले, सारा हृदयले, सबै कुराले उहाँलाई प्रेम गर्नु। जबकि यी सबै कुरा पुरा हुन थाल्छन् तब पवित्रताको बोझ आफै आफसे आफ हुँदै जानु थाल्छ र पवित्रतामा तपाईँ आनन्द मनाउन थाल्नुहुन्छ र उहाँको इच्छामा जिउन थाल्नुहुन्छ। अनि पवित्रता चाहिँ दासत्व होइन प्रियहरू, पवित्रता चाहिँ स्वतन्त्रता हो र स्वतन्त्रता जब बन्नु थाल्छ नि, पवित्रताको भय आफै आफै आउनु थाल्छ र उहाँको महिमा तपाईँको र मेरो जीवनमा बग्नु थाल्छ र हामी अगाडि बढ्नु थाल्छौँ। परमेश्वरले यहाँहरूलाई यो वचनद्वारा प्रशस्तै आशिष दिनुभएको होस्। यहाँहरूको जीवन पवित्रतामा बितेको होस्।